प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशबाट पाँचौं तहहरूमा चाहिँ प्रदेश र स्थानीय निजामती सेवा अन्तर्गत एकदमै धेरै भारी सङ्ख्यामा चाहिँ विज्ञापन भइसकेको छ। 2022 साल पुस 25 गते विज्ञापन भइसकेको छ है। यसको चाहिँ हजुरहरूले आवेदन चाहिँ अनलाइन दरखास्त प्रणाली ppsconline.lumbini.gov.np मार्फत चाहिँ दिनुपर्नेछ हजुरहरूले। यो चाहिँ हाम्रो युट्युब च्यानल मार्फत नै, हाम्रो युट्युब च्यानल मार्फतको भिडियोमा चाहिँ हजुरहरूले यसरी यो कसरी फर्म भर्ने भनेर चाहिँ हजुरहरूले भिडियो पाउनुहुनेछ है। हजुरहरू जो कोही पनि हाम्रो युट्युब च्यानल मार्फत पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरेर चाहिँ भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। विज्ञापन चाहिँ अब एकदम धेरै नै भारी सङ्ख्यामा भएको छ। यसमा चाहिँ प्रशासनतर्फ, अप्राविधिक प्रशासनतर्फ चाहिँ यो चाहिँ अन्तर्तह रहेछ। अन्तर्तहमा चाहिँ प्रदेश प्रशासन सामान्य प्रशासनमा 3 जना रहेको छ। यो चाहिँ प्रदेशको कोटा हो। अनि स्थानीय प्रशासन सामान्य प्रशासनमा 3 जना, यो चाहिँ स्थानीयको कोटा प्रशासनतर्फ। प्रदेश प्रशासन लेखामा चाहिँ 2 जना रहेको छ र स्थानीय लेखामा चाहिँ 1 जना रहेको छ। 3 6 3 9 जनाको रहेको छ अन्तर्तह अन्तर्गत चाहिँ। यहाँ अर्को रहेको छ खुल्लामा, यो चाहिँ अन्तर्तहको भयो। यहाँ खुल्लामा चाहिँ प्रदेश प्रशासन सामान्य प्रशासनमा 10 जना रहेको छ, यो चाहिँ प्रदेशको कोटा। त्यहाँदेखि स्थानीय प्रशासन सामान्य प्रशासनमा 11 जना, यो स्थानीय कोटा भयो। त्यहाँदेखि प्रदेश प्रशासन लेखामा 6 जना, स्थानीय प्रशासन लेखामा 2 जना, अनि प्रदेश प्रशासन राजस्वमा 1 जना रहेको छ। यहाँ चाहिँ राजस्वको पनि खुलेको छ। स्थानीय प्रशासन आलेपमा 2 जना रहेको छ। स्थानीय प्रशासन कानुनमा 1 जना रहेको छ, यो चाहिँ खुल्लाबाट है। त्यहाँदेखि यो विपन्न खस आर्य महिलामा चाहिँ स्थानीय प्रशासन सामान्य प्रशासनमा 1 जना, प्रदेश प्रशासन लेखामा चाहिँ 1 जना, 1 जना लेखामा 1 जना प्रशासनमा रहेको छ। विपन्न खस आर्यबाट, विपन्न खस आर्यमा पनि महिलाको कोटा रहेको छ यसमा चाहिँ। यता चाहिँ मुस्लिम महिला रहेछ। मुस्लिम महिलामा स्थानीय प्रशासन सामान्य प्रशासनमा 1 जना, प्रदेश प्रशासन लेखामा चाहिँ 1 जना रहेको छ। अनि अर्को रहेछ स्थानीय प्रशासन सामान्य प्रशासन थारू महिलामा 1 जना, प्रदेश प्रशासन लेखामा महिला 1 जना रहेछ थारू महिला। अनि अर्को रहेछ प्रदेश प्रशासन सामान्य प्रशासन खस आर्य महिलामा 2 जना, यो चाहिँ राजस्व आन्तरिक लेखा परीक्षणबाट रहेको छ यो चाहिँ। र स्थानीय प्रशासन सामान्य प्रशासनमा 2 जना रहेको छ। प्रदेश प्रशासन लेखामा चाहिँ दलित महिला 1 जना रहेको छ। यो चाहिँ गत आर्थिक वर्षको विज्ञापनमा चाहिँ सिफारिस हुन नसकी सुरक्षित गरिएको पद रहेको छ यो चाहिँ दलित महिलाको। स्थानीय प्रशासन सामान्य प्रशासनमा 1 जना रहेको छ दलित महिला गरेर जम्मा 2 जनाको रहेको छ दलित कोटा। अनि दलित पुरुषमा चाहिँ प्रदेश प्रशासन सामान्य प्रशासन अन्तर्गत 1 जना रहेको छ। प्रदेश प्रशासन सामान्य प्रशासन मधेसी महिलामा 1 जना, स्थानीय प्रशासन सामान्य प्रशासन 1 जना, प्रदेश प्रशासन लेखामा मधेसी महिला 1 जना। यो पनि पोहोरको गत आर्थिक वर्षको विज्ञापनमा चाहिँ सिफारिस हुन नसकेर चाहिँ यो सिट सुरक्षित भएको भनेको छ यहाँनिर। अनि स्थानीय प्रशासन लेखामा 1 जना, प्रदेश प्रशासन सामान्य प्रशासनमा 1 जना मधेसी पुरुष रहेको छ। यो चाहिँ पुरुष कोटा रहेको छ। यहाँनिर यो पुरुष कोटाको चाहिँ यस्तो विज्ञापन पनि बेग्लै हुन्छ है। यो चाहिँ यसरी विज्ञापन सबैको बेग्लै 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 हुन्छ। यो पुरुष कोटामा सामान्य प्रशासन 1 जना, प्रदेश प्रशासन लेखामा 1 जना रहेको छ। र आदिवासी जनजाति महिलामा प्रदेश प्रशासन सामान्य प्रशासनमा 1 जना, स्थानीय प्रशासन सामान्य प्रशासनमा 1 जना, स्थानीय प्रशासन लेखामा 1 जना, आलेपमा 1 जना गरेर 4 जना रहेको छ। अर्को आदिवासी जनजाति पुरुषमा चाहिँ सामान्य प्रशासन प्रदेश अन्तर्गत 1 जना, स्थानीय प्रशासन सामान्य प्रशासनमा 1 जना, प्रदेश प्रशासन लेखामा 1 जना रहेको छ। जम्मा 3 जनाको रहेछ आदिवासी जनजाति पुरुषमा चाहिँ। अर्को रहेछ त तथ्याङ्क सहायकमा चाहिँ प्रदेश प्रशासन तथ्याङ्क खुल्लामा 1 जना, स्थानीय प्रशासन तथ्याङ्कमा चाहिँ 1 जना रहेको छ र प्रदेश प्रशासन तथ्याङ्क आदिवासी जनजाति महिला गरेर 1 जना गरेर जम्मा चाहिँ तथ्याङ्क सहायकमा 3 जनाको विज्ञापन भएको छ। अनि अर्को रहेछ महिला विकास निरीक्षक स्थानीय प्रशासन विविध अन्तर्गत चाहिँ खुल्लामा 1 जना रहेको छ है।
यो चाहिँ अर्को रहेको छ प्राविधिकतर्फ चाहिँ स्वास्थ्य सेवातर्फ चाहिँ हेल्थ असिस्टेन्टमा प्रदेश स्वास्थ्य हेल्थ इन्फेक्सन अन्तर्तहमा एकजना र स्थानीय स्वास्थ्य हेल्थ इन्सपेक्सनमा दुईजना गरेर तिनजनाको रहेको छ अन्तर्तह अन्तर्गत चाहिँ। अनि खुल्लामा चाहिँ प्रदेश स्वास्थ्य हेल्थ इन्फेक्सन दुईजना, स्थानीय स्वास्थ्य सेवा अन्तर्गत चाहिँ पाँचजना रहेको छ, खुल्लामा सातजनाको रहेको छ। स्थानीय सेवा अन्तर्गत हेल्थ असिस्टेन्टमा थारू महिलामा एकजना रहेको छ। प्रदेश स्वास्थ्य अन्तर्गत हेल्थ असिस्टेन्टको खस आर्य महिला एकजना, स्थानीय सेवा अन्तर्गत चाहिँ एकजना गरेर जम्मा दुईजना खस आर्यको रहेको छ प्रदेश र स्थानीय गरेर। र स्थानीय सेवा हेल्थ इन्सपेक्सन दलित महिला गरेर एकजना रहेको छ, यो चाहिँ स्थानीयको कोटा रहेको छ। अनि यो स्थानीय सेवा हेल्थ इन्सपेक्सन मधेसी महिला एकजना, यो स्थानीयको रहेको छ। अर्को आदिवासी जनजाति महिला एकजना स्थानीयको रहेको छ। स्टाफ नर्स प्रदेश स्वास्थ्य जनरल नर्सिङ अन्तर्तह अन्तर्गत तिनजना रहेको छ। स्थानीय जनरल नर्सिङ अन्तर्तहमा चाहिँ एकजना गरेर जम्मा अन्तर्तहमा चाहिँ प्रदेश र स्थानीय गरेर चारजनाको विज्ञापन भएको छ है। अनि प्रदेश स्वास्थ्य जनरल नर्सिङ खुल्लामा चाहिँ 9जना, स्थानीयमा चाहिँ दुईजना गरेर खुल्लामा 11 जनाको विज्ञापन भएको छ। अनि प्रदेश स्वास्थ्य जनरल नर्सिङमा चाहिँ विपन्न खस आर्य महिलामा एकजना, मुस्लिम महिलामा एकजना, सबै चाहिँ प्रदेशको कोटाहरू रहेको छ। थारू महिलामा एकजना, खस आर्य महिला एकजना, दलित महिला एकजना, दलित पुरुष एकजना, मधेसी पुरुष एकजना स्टाफ नर्समा है। आदिवासी जनजाति पुरुष एकजना रहेको छ। स्थानीय स्वास्थ्य जनरल नर्सिङ आदिवासी जनजाति महिला एकजना मात्रै रहेको छ विज्ञापन। अर्को रहेछ पब्लिक हेल्थ नर्स कम्युनिटी नर्समा चाहिँ स्थानीय स्वास्थ्य अन्तर्तहमा एकजना रहेछ, प्रदेश स्वास्थ्यमा चाहिँ दुईजना, स्थानीय स्वास्थ्यमा एकजना गरेर जम्मा तिनजना रहेको छ। सरी, प्रदेश स्वास्थ्यमा चाहिँ एकजना खुल्लामा र स्थानीय स्वास्थ्यमा चाहिँ दुईजना गरेर जम्मा तिनजनाको खुल्लामा रहेको छ विज्ञापन। स्थानीय स्वास्थ्यमा चाहिँ मधेसी महिला एकजना रहेको छ, आदिवासी जनजाति महिला एकजना रहेको छ। अनि अर्को रहेछ ल्याब टेक्निसियन प्रदेश अन्तर्गत चाहिँ खुल्लामा दुईजना, मधेसी महिलामा एकजना गरेर जम्मा तिनजनाको रहेको छ। डेन्टलमा चाहिँ प्रदेश अन्तर्गत खुल्लामा एकजना रहेको छ। रेडियोग्राफर प्रदेश स्वास्थ्य अन्तर्गत खुल्लामा एकजना, मेडिकल रेकर्डर सुपरभाइजर चाहिँ आदिवासी जनजाति महिला एकजना रहेको छ। यो चाहिँ गत आर्थिक वर्षको विज्ञापनमा चाहिँ सिफारिस हुन नसकी सुरक्षित गरिएको पद भनेको चाहिँ यो चाहिँ। अनि एनेस्थेटिक सहायक पनि खुल्लामा एकजना प्रदेश अन्तर्गत, मधेसी महिला एकजना, आदिवासी जनजाति महिला एकजना, गत आर्थिक वर्षको विज्ञापनमा चाहिँ सिफारिस हुन नसकी सुरक्षित गरिएको पद रहेको छ यो चाहिँ। अनि कविराजमा चाहिँ प्रदेश स्वास्थ्य अन्तर्गत आयुर्वेदमा खुल्लामा एकजना, स्थानीय स्वास्थ्यमा एकजना, स्थानीय स्वास्थ्य आयुर्वेद आदिवासी जनजाति महिला एकजना गरेर जम्मा तिनजनाको रहेको छ विज्ञापन चाहिँ। अनि अर्को रहेछ इन्जिनियर सेवातर्फ चाहिँ सब इन्जिनियर पदमा चाहिँ स्थानीय इन्जिनियरिङ सिभिल अन्तर्तहमा दुईजना, प्रदेश सिभिल इरिगेसनमा दुईजना, प्रदेश इन्जिनियरिङ सिभिल सेनिटरीमा एकजना खुल्लामा, प्रदेश इन्जिनियरिङ सिभिल जनरलमा एकजना, प्रदेश इन्जिनियरिङ सिभिल हाइवेमा एकजना, स्थानीय इन्जिनियरिङ सिभिलमा चाहिँ सातजना रहेको छ खुल्लामा। अनि प्रदेश अन्तर्गत इन्जिनियरिङ सिभिल इरिगेसनमा चाहिँ मुस्लिम महिला एकजना, स्थानीय इन्जिनियरिङ सिभिलमा चाहिँ एकजना गरेर मुस्लिममा दुईजना, स्थानीय इन्जिनियरिङ सिभिल थारू महिलामा एकजना रहेको छ। स्थानीय इन्जिनियरिङ सिभिल खस आर्य महिलामा चाहिँ एकजना रहेको छ। स्थानीय इन्जिनियरिङ सिभिल दलित महिलामा एकजना, स्थानीय इन्जिनियरिङ सिभिल मधेसी महिलामा एकजना रहेको छ। प्रदेश इन्जिनियरिङ सिभिल जनरल आदिवासी जनजाति महिला एकजना, प्रदेश इन्जिनियरिङ सिभिल हाइवेमा एकजना र स्थानीय इन्जिनियरिङ सिभिलमा चाहिँ एकजना रहेको छ। आदिवासी जनजातिको चाहिँ तिनजना रहेको छ। सब इन्जिनियर प्रदेश इन्जिनियरिङ सिभिल बिल्डिङ एन्ड आर्किटेक्टमा चाहिँ खुल्लामा एकजना, मधेसी महिलामा एकजना रहेको छ, जम्मा दुईजनाको। अनि प्रदेश इन्जिनियरिङ जनरलमा चाहिँ खुल्लामा दुईजना, आदिवासी जनजाति महिला एकजना गरेर तिनजनाको रहेको छ। ल्याब टेक्निसियन प्रदेश इन्जिनियरिङ सिभिल जनरलमा खुल्लामा एकजना, आदिवासी जनजाति महिला एकजना रहेको छ। हाइड्रोजियोलोजी प्राविधिकमा चाहिँ प्रदेश इन्जिनियरिङ जियो हाडीमा चाहिँ खुल्लामा एकजना रहेको छ। सर्वेक्षक प्रदेश इन्जिनियरिङ सर्वेमा खुल्लामा एकजना, स्थानीय इन्जिनियरिङ सर्वेमा एकजना, स्थानीय इन्जिनियरिङ सर्वेमा चाहिँ आदिवासी जनजाति महिला एकजना रहेको छ। यता रहेछ अर्को चाहिँ कृषि सेवातर्फ चाहिँ बाली विकास अन्तर्गत प्रदेश कृषि बाली विकासमा एकजना अन्तर्तहमा, कृषि प्राविधिक स्थानीय कृषि बागवानी बाली संरक्षण र बाली विकासमा एकजना अन्तर्तह, कृषि प्राविधिक स्थानीय कृषि कृषि प्रसार एकजना गरेर चाहिँ अन्तर्तहमा 3 जनाको विज्ञापन भएको छ। यस्तै खुल्लामा चाहिँ प्रदेश कृषि प्रसारमा एकजना, प्रदेश कृषि बागवानीमा एकजना, प्रदेश कृषि माटो विज्ञानमा एकजना, प्रदेश कृषि एग्री इको एन्ड मार्केटिङमा एकजना खुल्ला, स्थानीय कृषि एग्री इको एन्ड मार्केटिङमा एकजना, प्रदेश कृषि बाली विकासमा 2 जना, स्थानीय कृषि कृषि प्रसारमा चाहिँ 4 जना रहेको छ। यस्तै स्थानीय कृषि बागवानी बाली संरक्षण र बाली विकासमा चाहिँ 2 जना रहेको छ। खस आर्य महिलामा चाहिँ स्थानीय कृषि प्रसार अन्तर्गत एकजना, मधेसी महिलामा चाहिँ स्थानीय कृषि बागवानीमा एकजना, स्थानीय कृषि प्रसारमा चाहिँ एकजना गरेर मधेसी महिला चाहिँ 2 जना रहेको छ। अर्को रहेछ आदिवासी जनजाति महिला स्थानीय कृषि अन्तर्गत चाहिँ एकजना, प्रदेश कृषि बाली विकास अन्तर्गत एकजना, प्रदेश कृषि प्रसारमा एकजना, स्थानीय कृषि प्रसारमा एकजना, प्रदेश कृषि बागवानीमा एकजना, प्रदेश कृषि बाली विकासमा एकजना, स्थानीय कृषि एग्री इको एन्ड मार्केटिङमा एकजना, प्रदेश कृषि एग्री एन्ड इको एन्ड मार्केटिङमा एकजना रहेको छ। अर्को रहेछ पशु स्वास्थ्य प्राविधिक अन्तर्गत चाहिँ स्थानीय कृषि भेटनेरीमा चाहिँ 2 जना, स्थानीय कृषि लाभुडेमा चाहिँ एकजना अन्तर्तह अन्तर्गत, स्थानीय कृषि मत्स्यमा चाहिँ एकजना रहेको छ। खुल्लामा चाहिँ प्रदेश कृषि लाभुडे अन्तर्गत एकजना, स्थानीय कृषि लाभुडेरीमा चाहिँ 4 जना रहेछ, स्थानीय कृषि भेटनेरीमा 6 जना, प्रदेश कृषि मत्स्यमा एकजना, प्रदेश स्थानीय कृषि मत्स्यमा 2 जना रहेको छ। चाहिँ थारू महिलामा स्थानीय कोटा रहेको छ, भेटनेरीको एकजना रहेको छ। खसार्य महिला स्थानीय कृषि लाभुडेमा चाहिँ एकजना, स्थानीय कृषि भेटनेरीमा एकजना रहेको छ खसार्य महिला चाहिँ। दलित महिला चाहिँ स्थानीय कृषि भेटनेरीमा एकजना रहेको छ। मधेसी महिला चाहिँ स्थानीय कृषिमा एकजना, स्थानीय कृषि भेटनेरीमा एकजना रहेको छ। आदिवासी जनजाति महिला चाहिँ स्थानीय कृषि लाभुडेमा चाहिँ एकजना, प्रदेश कृषि लाभुडेमा एकजना, स्थानीय कृषि भेटनेरीमा एकजना र स्थानीय कृषि मत्स्यमा चाहिँ एकजना रहेको छ। त्यस्तै वन सेवा अन्तर्गत चाहिँ अन्तर्तहमा एकजना रहेछ, प्रदेश वन जनरल फरेस्ट्रीमा खुल्लामा 4 जना, प्रदेश वन सोइल वाटर एन्ड कन्जर्भेसन एकजना रहेको छ। खुल्लामा चाहिँ मुस्लिम महिलामा एकजना रहेको छ, थारू महिला एकजना, दलित महिला एकजना रहेको छ। शिक्षा सेवातर्फ चाहिँ शिक्षा सहायकमा चाहिँ अन्तर्तहमा एकजना, खुल्लामा 2 जना, मधेसी महिलामा एकजना, आदिवासी जनजाति महिला एकजना रहेको छ। यस आयोगको सूचना नम्बर 173 मिति 2082 पुस 25 गतेको सूचना अनुसार चाहिँ विज्ञापन संशोधन गरिएको भनेको चाहिँ यहाँ चाहिँ परीक्षाको किसिम चाहिँ पाठ्यक्रम तोकिए बमोजिम परीक्षा केन्द्र चाहिँ बुटवल हुनेछ। परीक्षाको मिति, समय र स्थान चाहिँ परीक्षा सम्बन्धी जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गर्ने भनेको छ। अहिले चाहिँ परीक्षा मितिहरू तोकिएको छैन। परीक्षाको माध्यम चाहिँ लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ भनेको छ। दरखास्तको माध्यम चाहिँ यहाँनिर देखाइएको छ। आयोगको विद्युतीय दरखास्त प्रणाली ppsconline.lumbini.gov.np मार्फत चाहिँ दरखास्त पेश गर्नुपर्नेछ भनेको चाहिँ यहाँनिर दरखास्त पेश गर्ने विधि तरिका चाहिँ सम्बन्धी विस्तृत विवरण सोही वेबसाइटमा राखिएको युजर म्यानुअलमा रहेको छ भनेको छ। अनि उम्मेदवारहरूले चाहिँ विद्युतीय दरखास्त भर्दा व्यक्तिगत विवरण शुद्धसँग भरे विवरण दुरुस्त भएको आफैले सुनिश्चित गर्नुपर्नेछ भनेको छ। अनि विवरण भर्दा चाहिँ अनिवार्य रूपमा उम्मेदवारहरूले आफ्नै मोबाइल नम्बर र इमेल ठेगाना चाहिँ उल्लेख गर्नुहोस् भनेको छ है। दरखास्त दस्तुर चाहिँ 500 रुपियाँ छ र फरक पाठ्यक्रम भएका अप्राविधिक पदहरूमा अन्तर्तहको दरखास्त दस्तुर पनि खुला सरहकै तर प्राविधिक तर्फका समान पाठ्यक्रम भएका पदहरूको अन्तर्तह चाहिँ समावेशी समूहतर्फ थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूले थप समूहपत्रको प्रत्येकका लागि रु 200 रुपियाँ चाहिँ थप दस्तुर बुझाउनु पर्नेछ भनिएको छ है विज्ञापनमै। दरखास्त दस्तुर बुझाउने विधि र स्थान चाहिँ यहाँनिर एकदम मजाले सिकाइएको छ। यहाँनिर हेर्नुहोला, यहाँनिर आएको अनलाइन पोर्टलबाट फारम भरी सबमिट गर्नुपर्नेछ। फारम सबमिट गर्नु पूर्व आफूले भरेको विवरण छुटेको वा कुनै कागजात समावेश हुन छुट भएको नभएको यकिन गर्ने भनेर यहाँ सबैले यहाँ देखाइएको छ है। यहाँ हेर्नु है, यसरी यहाँ मजाले देखाइएको छ। यहाँनिर मजाले देखाइएको छ है। दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 साल माघ 15 गतेसम्म र दोब्बर दस्तुर चाहिँ माघ 22 गतेसम्म रहेको छ। उम्मेदवारको उमेर हकको हद चाहिँ प्रचलित कानुन अनुसारको निजामती सेवाका पदहरूमा 2082 साल माघ 15 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको र स्थानीय र स्वास्थ्य सेवा अन्तर्गतको हकमा चाहिँ 45 वर्ष ननागेको हुनुपर्नेछ भनेको छ। सङ्घीय निजामती सेवा र सबै प्रदेशको निजामती सेवाको र सबै स्थानीय तहको सेवाहरूको पदमा बहाल रहेको स्थानीय स्थायी कर्मचारीको हकमा चाहिँ उमेर हद लाग्ने छैन भनिएको छ। पेश गर्नुपर्ने कागजातहरू चाहिँ यहाँनिर भनिएको छ मजाले। दरखास्त पेश गर्ने उम्मेदवारहरूले चाहिँ माग गरिए अनुसारको सम्पूर्ण विवरण भरी आफ्नो नागरिकताको अगाडि तथा पछाडि दुवैतर्फको भाग हालसालै खिचेको पासपोर्ट साइजको फोटो र हस्ताक्षर स्क्यान गरी जेपिजे फर्म्याटमा तथा अन्य कागजहरू जस्तै दरखास्त दिने पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता समावेशी समूहको दरखास्त दिने उम्मेदवारहरूको हकमा चाहिँ समावेशी विवरण खोल्ने कागजहरू जस्तै सकल नै स्क्यान गरी पिडिएफ फर्मेटमा तोकिएकै स्थानमा अपलोड गर्नुपर्नेछ भनेको छ। तोकिएको फर्मेटमा कागजात अपलोड नभएमा चाहिँ प्रवेशपत्र प्रिन्ट नहुने भएकोले तोकिएको फर्मेटमै फाइल अपलोड गर्नुपर्नेछ भनेको छ है। प्रदेश लोकसेवा आयोग कार्य सञ्चालन निर्देशिका 2077 को दफा 13 बमोजिम दरखास्त पेश नभएका वा लापरवाही तरिकाले पेश गरेको दरखास्त चाहिँ रुजु गर्दाकै बखत रद्द हुने र पछि कुनै बहानामा रद्द भएका दरखास्त उप चाहिँ कुनै सुनवाई नहुने भएकाले दरखास्त फारम भर्दा विशेष ख्याल गर्नुपर्नेछ भनेर यहाँ मजाले भनिएको छ। अनि आवश्यक न्यूनतम शैक्षिक योग्यता भने चाहिँ अन्तर्त प्रतियोगिताको लागि चाहिँ आवश्यक योग्यता यहाँ रहेको छ। हजुरहरूले मजाले हेर्नुहोला यसरी। अन्तर्तह खुला तथा समावेशी प्रतियोगिताको लागि आवश्यक शैक्षिक योग्यता भनेको छ। प्रदेश स्थानीय प्रशासन, सामान्य प्रशासन, वरिष्ठ प्रशासन सहायकको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवृत्त प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण भनेको चाहिँ 12 कक्षा उत्तीर्ण पास गरेको हुनुपर्नेछ मान्यता प्राप्त शिक्षण संस्थाबाट। प्रदेश स्थानीय प्रशासन लेखा समूह लेखापाल वरिष्ठ लेखा सहायक पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्रमा प्रवृत्त तह वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासनमध्ये कुनै एक मूल विषयले चाहिँ प्रवृत्त प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुहुन्छ। 12 कक्षा चाहिँ यो जुन जुन देखाएको छ नि व्यवस्थापन, वाणिज्य, अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र, जनप्रशासन मध्ये चाहिँ कुनै एउटा सब्जेक्ट लिएर पढेको छ भने चाहिँ हजुरहरूले लेखा समूहमा चाहिँ फर्म भर्न पाउनुभयो। अर्को रहेछ स्थानीय प्रशासन आन्तरिक लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण सहायक पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्रमा प्रवृत्त वा अर्थशास्त्र, गणित, तथ्याङ्क वा तथ्याङ्कशास्त्र वा जनप्रशासनमध्ये कुनै एक मूल विषयले प्रवृत्त प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण भने चाहिँ यो चाहिँ हजुरहरूले प्रदेश प्रशासन राजस्व समूहतर्फ चाहिँ सो जो माथि देखाएको छ नि त्यही अनुसारकै राजस्व पदमा पनि जस्तो व्यवस्थापन, वाणिज्य शास्त्र, कानुनमा प्रवृत्त अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र, जन प्रशासन मध्ये चाहिँ कुनै एक विषयमा चाहिँ 12 कक्षा उत्तीर्ण मूल विषय लिएर पास गरेको छ भने चाहिँ हजुरहरूले पाउनुभयो। स्थानीय प्रशासन सेवा कानुन समूह कानुन सहायक पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा चाहिँ प्रवृत्त प्रमाणपत्र त सोसर उत्तीर्ण भने चाहिँ कानुन विषय लिएर 12 कक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रदेश स्थानीय प्रशासन तथ्याङ्क समूहमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट तथ्याङ्क शास्त्र वा गणित विषय लिई कुनै विषयमा चाहिँ स्नातक तह वा सोचर उत्तीर्ण गरेकोले मात्रै तथ्याङ्क सहायकमा चाहिँ फर्म भर्न पाउनुहुनेछ भनेको छ यहाँनिर। स्थानीय प्रशासन सेवा विविध समूह महिला विकास निर्देशकका पदलाई चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवृत्त प्रमाणपत्र वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। अनि चाहिँ जुनसुकै विषय सब्जेक्ट पढे पनि 12 कक्षा चाहिँ उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको चाहिँ महिला विकासमा चाहिँ। अर्को रहेछ स्थानीय शिक्षामा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षाशास्त्रमा प्रवृत्त प्रमाणपत्र वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको चाहिँ शिक्षाशास्त्रमा चाहिँ 12 कक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रदेश इन्जिनियरिङ सिभिल इरिगेसन उपसमूह सब इन्जिनियर पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ सम्बन्धित इन्जिनियरिङ विषयमा प्रवृत्त प्रमाणपत्र वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। यो पनि यसमा चाहिँ 12 कक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। अर्को रहेछ यो पनि सेम इन्जिनियरमा चाहिँ प्रवृत्त प्रमाणपत्र त उत्तीर्ण गरेको हुनुपर्नेछ। अर्को रहेछ प्रदेश इन्जिनियर सिभिल बिल्डिङ एन्ड आर्किटेक्टमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट इन्जिनियरिङ सिभिल वा आर्किटेक्ट विषयमा चाहिँ प्रवृत्त प्रमाणपत्र वा सूचना उत्तीर्ण गरेको हुनुपर्नेछ भनिन्छ। अनि प्रदेश इन्जिनियरिङ इलेक्ट्रिकल इन्जिनियरिङ समूहमा चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा चाहिँ प्रवृत्त प्रमाणपत्र त उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रदेश स्थानीय इन्जिनियरिङ सेवा अन्तर्गत चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रदेश इन्जिनियरिङ सिभिल हाइवेमा पनि मान्यता प्राप्त शिक्षण इन्जिनियरिङ सिभिल इन्जिनियरिङ प्रवृत्त प्रमाणपत्र पास गरेको हुनुपर्नेछ। अर्को रहेको छ प्रदेश इन्जिनियरिङ, यो सबैमा चाहिँ यसमा चाहिँ ल्याब टेक्निसियनमा पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ इन्जिनियरिङ सिभिल इन्जिनियरिङमा चाहिँ प्रवृत्त प्रमाणपत्र वा सोसर उत्तीर्ण गरी 1 महिनाको चाहिँ सोइल टेक्निसियन तालिम प्राप्त हुनुपर्नेछ है ल्याब टेक्निसियनको लागि चाहिँ। प्रदेश इन्जिनियरिङ सेवा जियोलोजी हाइड्रोजियोलोजीमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा चाहिँ स्नातक वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ यसमा चाहिँ। प्रदेश स्थानीय इन्जिनियरिङ सेवा सर्वे सर्वेक्षकको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषय लिई एसएलसी वा सोसर उत्तीर्ण गरी सर्वे वा जियोमेट्रिक्स विषयमा 3 वर्षे प्रवृत्त प्रमाणपत्र त उत्तीर्ण गरी प्रमाणपत्र सरहको डिप्लोमा उत्तीर्ण वा विज्ञान फिजिकल समूह वा भूगोल विषयले प्रवृत्त प्रमाणपत्र त उत्तीर्ण गरी कम्तीमा 1 वर्षको जुनियर नापित तालिम प्राप्त गरेकोले चाहिँ सर्वेमा फर्म भर्न पाउनुहुनेछ। प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह रेन्जरको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिल्भिकल्चर, वन स्रोत मापन, फरेस्ट मेन्सुरेसन र वन व्यवस्थापनमा मूल विषयले वन विज्ञानमा प्रमाणपत्र तह वा सूचना उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रदेश वन सेवा सोइल एन्ड वाटर कन्जर्भेसन भू संरक्षण पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट वन विज्ञानमा चाहिँ प्रवृत्त प्रमाणपत्र त उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रदेश स्थानीय कृषि सेवा लापुटे समूह पशु सेवा प्राविधिक पशु विकास प्राविधिक तहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट आइएससी एग्री पशु विज्ञान उत्तीर्ण वा एसएलसी वा टिएसएलसी वा सो सरह उत्तीर्ण गरी चाहिँ न्यूनतम 3 वर्ष अवधिको कृषि विषयको diploma major in animal science उत्तीर्ण वा जेटिए पशु विज्ञान कोर्स अध्ययन गरी चाहिँ 1 वर्ष पशु विज्ञान कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रदेश स्थानीय कृषि सेवा मत्स्य समूह चाहिँ यसको लागि चाहिँ मत्स्य प्राविधिकको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट आइएससी एग्री पशु विज्ञान उत्तीर्ण वा एसएलसी वा टिएसएलसी वा सो सरह उत्तीर्ण गरी न्यूनतम 3 वर्षको कृषि विषयको diploma major in animal science वा जेटिए पशु विज्ञान कोर्स उत्तीर्ण गरी 1 वर्ष चाहिँ जेटी कोर्स उत्तीर्ण गरेको छ हुनेछ भनेको छ। यसमा चाहिँ प्रदेश कृषि माटो सेवा माटो समूह प्राविधिकको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट आइएससी एग्री कृषि विज्ञान वा सो सरह उत्तीर्ण गरी टिएसएलसी एसएलसी वा सो चरण उत्तीर्ण गरी न्यूनतम 3 वर्ष अवधिको चाहिँ कृषि विषयको diploma major in plant science उत्तीर्ण वा जेटिए कृषि विज्ञान कोर्स अध्ययन गरे चाहिँ 1 वर्ष जेटिए कृषि विज्ञान कोर्स उत्तीर्ण छ भने चाहिँ हजुरहरूले पाउनुभयो प्रदेश स्थानीयमा चाहिँ। अर्को रहेछ प्रदेश स्थानीय एग्री इकोनोमिक्स एन्ड मार्केटिङ कृषि अर्थ प्राविधिकको लागि पनि यो मासतिरको जस्तै माटी विज्ञानको लागि नै चाहिनेछ। यति नै हो सबैलाई। प्रदेश स्थानीय स्थानीय सेवा जनरल नर्सिङ स्टाफ नर्सको लागि चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट नर्सिङ विषयमा प्रवृत्त प्रमाणपत्र तह वा सो उत्तीर्ण पास गरेको हुनुपर्नेछ भनेको छ। आयुर्वेदमा चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट आयुर्वेद विषयमा प्रवृत्त प्रमाणपत्र तह पास गरेको हुनुपर्नेछ। कविराज पदको लागि पनि त्यही भनेको छ। एनेस्थेसिया प्रदेश स्वास्थ्यमा चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट एचए वा स्टाफ नर्स उत्तीर्ण गरी सम्बन्धित विषयमा चाहिँ तालिम। हजुरहरूले चाहिँ यहाँ हेर्नुहोला, हजुरहरू जुन जुन फर्ममा भर्नुहुन्छ त्यसको चाहिँ यहाँनिर कति चाहिने भनेर चाहिँ यो प्रवृत्त भनेको चाहिँ हजुरहरूले पढ्नु भएको छ नि, 12 कक्षा उत्तीर्ण भनेको हो यो चाहिँ। अनि समावेशी समूह विज्ञापनको दरखास्त दिने उम्मेदवारहरूको लागि चाहिँ विशेष निर्देशन भने चाहिँ यो चाहिँ हजुरहरूले मजाले हेर्नुहोला। आदिवासी जनजातिको हकमा चाहिँ सोही प्रमाणित कागजात, अनि मधेसीको हकमा पनि सोही प्रमाणित कागजात, दलितको हकमा पनि सोही कागजात, थारूको हकमा पनि, खसारे महिलाको हकमा पनि, विपन्न खसारेको हकमा पनि, मुस्लिमको हकमा पनि सोही नै भनेको छ है। अनि यहाँ द्रष्टव्य भनेको छ, यो पनि हजुरहरूले मजाले हेर्नुहोला। पाठ्यक्रम चाहिँ आयोगको वेबसाइट ppsclumbini.gov.np को लिस्टमा गएर चाहिँ हेर्न सकिनेछ। यसरी हेर्न सक्नुहुनेछ हजुरहरूले। यो चाहिँ विज्ञापन रहेको छ। विज्ञापनको अहिले परीक्षा मिति चाहिँ तोकिएको छैन। हजुरहरूले राम्रोसँग तयारी गर्नुहोला। तयारी गऱ्यो भने सक्सेस चाहिँ अनिवार्य रूपमा चाहिँ हुन लेखेकै हुन्छ र सक्सेस पनि भइन्छ। हजुरहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला। र लोकसेवा आयोगको अब यो फर्म कसरी भर्ने भनेर चाहिँ हजुरहरूलाई इच्छुक छ भने चाहिँ हजुरहरूले हाम्रो युट्युब च्यानल मार्फत चाहिँ हाम्रो भिडियोमा हेर्न गएर सक्नुहुन्छ, गएर हेर्न सक्नुहुन्छ है। Thanks for watching.